प्रेम नभई नहुने कुरा हो होइन। आफू अप्ठ्यारोमा पर्दा अथवा आफू दुःखमा कस्तो हुँदो रहेछ भने सुखमा बरु नभए पनि केही नहुँदो रहेछ कि उसको सुखमा ऊ रमाओस् भन्ने हुँदो रहेछ होइन। तर उसको दुःखमा म पनि हुन पाएँ अथवा मेरो दुःखमा ऊ पनि भइदिए भन्ने कोही एउटा साथी चाहिँदो रहेछ होइन। अब जो कुनैसँग अब मैले त अहिलेसम्म सबै कुराहरू बाबाआमासँग सेयर गर्न सक्ने नै छु होइन। भोलिको दिनमा अथवा अब त एउटा कोही चाहिन्छ भन्ने दिन त आइसकेको छ नि त। त्यो बेला चाहिँ एउटा कोही साथी चाहिन्छ, जस प्रेमी, जुन प्रेम हजुर सुन्न खोज्नु भएको छ, चाहिन्छ। र प्रेम चाहिँ नभई नहुने कुरा हो। प्रेमले नै मान्छेलाई जिउने आशा दिन्छ र प्रेमले नै मान्छेलाई फेरि जीवनदेखि म सक्दिनँ भो भनेर पनि हुन्छ नि पछि हट्न पनि बाध्य बनाउँछ। तर प्रेमलाई अब हुन्छ नि एउटा जीवन त्याग्ने हिसाबले भन्दा पनि जीवन अगाडि बढाउने हिसाबले चाहिँ प्रेम नभई नहुने कुरा हो। राम्रो पक्षले हेर्नु भन्नुपर्दा एउटा साथी चाहिन्छ जुन सबै कुराहरू सँगै बसेर एउटा काँधमा काँध राखेर दुःख सुख सेयर गर्न पायोस्।